चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बंगालका खाडीका तिर हुडहुडकी बेग, बेली धेकी पुग्न लाग्यो हँउरा सुदूर भेग। क्या निको मौसम होला भनी मानी धेक, रहणी त्यारका बेला काट्या कुइडो लेक। दशैं त हिलामी गयो भाइटिकाका बेला, किसानका बनाइदियो काट्यो धान गिला। गडामी बान्याकाइ रैग्या सुक्या धानका मुठा, पाक्यो धान पानीका मुनि मात्र रया ठुटा। उइलका उपदेश पन हुन लाग्या झुटा, तरकारी लाउन्याका पन खडा गया कुटा। चोतो पन कुइए गयो रायो साग पट्टियो, अब धानका दाबा आउना यो सर्क मातियो। हमुइखी दिन लाग्यो दुःख बंगालको खाडी, आउन लाग्यो तड्कन्या पानी बयालाले ताडी। दिउँसको जामजुम बाल्दो मध्यरात बाटी, रान्या वर्ष सम्कन लाग्यो बासा सर्क ताडी। झिक्कै छन् काट्याका गडा किसानका धान, मेहनत बर्बाद तसै नदिन्या भ्यो खान। रोपाइमी खडेरी पड्डो रोपी सक्यो बाडी, खेत बगाई खोलाले लैग्यो रोप्यो धान ढाडी। वाँपछि सुक्खाले पोल्यो बच्चा गया फाटी, घाँस मोथो टमक्कै आयो धान भोड्याउन आटी। जब धन पसाउन लाग्यो हावाहुरी पानी, फुलेली झडाउन मेघ तब आयो जानी। बढ्यो धान लम्पार परी जब गयो ढाली, कसुई ठाउँ त असिनाले वाइमी रस निकाली। खुन पसिना बगाई अर्नु किसानले काम, मर्का हेर्ने किसानको कसुई छैन फाम। क्या बेच्नु खानाकी छाडी उत्पादनको मोल, ऐल छैन बढी झान्छ गोदाम पस्या भोल। भिज्या धान आया भनी मोल घट्याको तोल, व्यापारीले बेच्दा भन्या ज्यापन अनमोल। रोग लाग्यो गबारो लाग्यो रुपियाँका खात, उपचारमा खर्च भया सबुदारी बात। खाउँला पिउँला भन्या बेला चाना लाउनु हात, किसानखी बनाइदियो सिनु छैन रात। किडा लाग्या मुसा लाग्या छाडा गोरु रात, रयो पयो हुडहुड लैग्यो क्याको खानु भात, रयो पयो हुडहुड लैग्यो क्याको खानु भात। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, नौवै जिल्लाका रे सँगसँगै देश परदेशका मित्रलाई लगै स्वागत छ, तमलाई लगै धन्यवाद छ। सँगसँगै 8:45 बजेसम्म सँगै बसिबर साथ दिया भणी अनुरोध लगै छ। डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले लेखी पठाएको हुडहुड शीर्षकको कोसेली पढबर कार्यक्रमका दार उगाड्या सुडा 8 भासी कञ्चनपुर बठे लेखराइथ्यो। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र, हुडहुड भनेको तमले जानिहाल्या हुना हो। आजभोल जो पानी पड्डा छ यो सब हुडहुडैका कारणले हो। हुडहुड आउने हुडहुडका कारणले नेपालमी पानी पड्डे हो, धान जन काट्या भणबर त मौसम पूर्वानुमान महाशाखा बठे लगै समाचार आइगयो थ्यो, ठाउँ ठाउँ मिडियामी लगै सञ्चार माध्यममी लगै कुरडीकानी त भएकी हो। पै लगै आजभोल मान्छे सञ्चार माध्यमतिर बढ्ती ध्यान कम हुन्छ, उही हिन्दी सिनेमाका तिर ध्यान बढ्ती हुन्छ, हिन्दी सिनेमा सिरियलका पछा बढ्ती ध्यान हुन्छ। थोक्काइ थोक्काइ सञ्चार माध्यमतिर लगै ध्यान लाउनु पड्डे कुरडीकानी हो। भौतै निको रचना पठाइराइथ्यो डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले। हुन लगै किसानको मार्का बुझ्दिने कोही हुनैन, पै लगै जति दुख लै आउनान किसानैका आउनान। धान कुइबर अब थोक्काइ गिल्ला जसा भइबर बेच्चाइ गएले कुया धान बढ्यो, व्यापारी आफ्नो मोल घटाउने भयो, थोक्काइ सस्तामी किन्ने भयो। बेचैया उही हो, उनीहरू त कुया लगै उति भाउमा बेचिने, निका झिक बढ्ती भाउमा बेचिने भया उनीहरू त मालामालै हो। किसानकीलाई सरकारले लगै केही न केही इसा विपत्तिका बेलामी राहत स्वरूप केही न केही ल्याउनु पड्डे हो। एक प्रधानमन्त्री, राष्ट्रपति बठे लिबर एक ठुल्ठुलो कर्मचारी अथवा हाकिम सबै एक किसानका खेतका धानले, खेतका गहुँले, खेतका दाल चामलले मात्रै पालिनान्, तबैकीलाई सरकार किसानैकीलाई विशेष व्यवस्था त अद्दुइ पड्डे हुन्छ। ऐल भण्या एकै फेर हम मित्रका रचनातिर लाग्दाउ। अर्जुन सिंह साउद आँसुजीले पठाएको कोसेली छ, कामकी धामधुम काजबार झिक्कै शीर्षकमी लेखिराइछ। बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरबबठे। झान लाग्यो असोजको मैना, काम के आइ हुरी, आइगयो भाइटिका पन बैना रुन्नी झुरी। खन्नी जोती गडा खेत दिन आया कामका, बगन्ना पसिना धारा असौज्या धामका। लौ जोत्तु हलबल्लसित आल चाल खण्ना, निसी झान्नी बनारी अब गाज्यौ काट्टु मेला। कामकी धामधुम होली बुनिबानीकी बेला, बाउन्या खेत बाइ हालन्ना आल चाल। यिखीको हरफ थोक्का गजमज्ज पढे मैले। निसी झान्नी बनारी अब गाज्यौ काट्टु मेला, कामकी धामधुम होली बुनिबानीकी बेला। बाउन्या खेत बाइहालन्ना आल चाल खणी, खेत बल्लु जोतिहालन्ना हाहा मल्या भणी। बल्लका पुछड समाई मै हालन्ना खेत, मैला सबै गाज्यौ काट्टु झान्नी वन बेत। सकिन सकी लागिरन्ना कामकाजमा तसै, आफनी धामधुम होली सार नाइ हौ कसै। माइत लौना सासु भनी भाइटिकाका दिन, दिनैमा सपना हुन्ना राति नाइ हौ निन। झट्ट सक्या गाज्यौ काटी माइत झौला भणी, दाजु भाइ घर छैन जैका सम्झन्नी समझन्नी खनी। फुल फुलेर रंगी चंगी होइरौ गाउँ बेस, बैनी रुन्ने माइत देश दाइ रुन्ना परदेश। घर छन्या हाँसी खुसी घर नछन्या फिका, दुखी बैना जन रोया आइग्यो भाइटिका। गरिबले यै संसार छैन हाँस्सु खेल्लु, दुखै पीडा पराई देश जनमभरि झेल्लु। दशैं बाइगै दुत्या आइगै दाजु छैन घर, अभागी बैनाले कठै क्यार्नु सम्झिबर। ओइलाउन्नी उनेकी माला सुकी झाला बोट, क्याइ लागन्छे साल साल हृदयमा चोट। सुर्ता मात्रै लागिरन्छ सम्झिरहनु ठिक्कै, कामकी धामधुमसित काजबार झिक्कै, कामकी धामधुमसित काजबार झिक्कै। अर्जुन सिंह साउद आँसुजीको रचना थ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरबबठे लेखिराइथ्यो कामकी धामधुम काजबार झिक्कै शीर्षकमी। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई। हुन लगै पहाडतिर त अब च्याल रोपाइँ पर्साइँ, के रोपाइँ भन्नाले पर्साइँ लगै चले होली, घोगा सोगा काटबर घोगाडी बाउनु और बहुत बहुत काम हुन्छ। गहुँ बुना सबैका उसाइ बाँकी हुन्ना, आबै दुत्या लगै आउना छ। ताइमणी बिच्चैमणो हुडहुड पानी लगै पड्यो, बडा बबाली लगै भयो। एकै फेर गीत सुण्याला वहाँ।
दशैं आयो तिहार आयो भाइटिकामा घर आउला, क्या छ गाउँको हाल बहिनी फुलमाला अक्षता लाउला। घर सम्झी जन्मथार सम्झी भाइटिकामा घर आउला, फर्किन्छु यही साल बहिनी फुलमाला अक्षता लाउला, फर्किन्छु यही साल बहिनी फुलमाला अक्षता लाउला।
भाइटिकामा घर आउला, घरमा निको नौली बहिनी फुलमाला अक्षता लाउला, परदेशी दाजुको आउन्या भाइटिकामा घर आउला, बाटो हेर्दै हौली बहिनी फुलमाला अक्षता लाउला, बाटो हेर्दै हौली बहिनी फुलमाला अक्षता लाउला।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम सुणी बसिरहेका हुनान। जसरी है पाडबर तम कान्नाइखी रेडियो लाइबर बसिरहेछौ, तसरी है कैयौं मित्र छन्, तर पानीले थोक्काइ जनजीवन लगै असजि बनायो, काटेका धान लगै भिजायो, बडा आपत्ति छ। ऐल लगै आजि लगै झिमझिमे पानी पडेको छ। पहाडतिर लगै मैले थोडा फोन सोन अर्थ्या रे उहाँ लगै तसी छ, बिहान बठे साँझ बसाइतिकसम्म पानीका झिमझिमै पानी लागिरहेछ भन्ने खबर आइरहेथी। पै लगै क्याद्दो हो, अब जसो प्रकृतिले खेल खेलाल्यो तै खेलसँग हामीले लगै चल्लुइ पड्डे भयो। धनबहादुर धामी मुगलानीजीको रचना छ। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइछ आफ्नो कोसेली। भगवान छनाई छन विश्वास अरिरनु, रक्षा अर्या सबै निको खुसी भरिरनु। एकजनाको धोको रैछ डुङ्गा बनाउन्या, समुद्रका माझ गई रैछ रमाउन्या। डुङ्गा बनाई दोस्रा दिन डुङ्गा चलाउन्या, भगवान नैको नाम जफी दिन ढलाउन्या। अर्का दिन डुङ्गा लैझाइ टाढातिर पुग्यो, आँधी तुफान आई तैको डुङ्गा पनि डुब्यो। लाइफ ज्याकेट लाउनाले त्यो त बाँची गैछ, पारीपट्टि टापु रैछ ततै बास भैछ। न त कपडा न त खाना न त और साथ, थरथर काम्दा काम्दा बास बस्यो रात। हे भगवान दुःख लाग्यो मखी भलो अरु, दुःखमा छु के खाउँ के लाउँ मेरी भइगई मरु। अर्का दिन बनाइछ स्याउलाको घर, भगवानैको नाम जफी रुन्छ धर धर। अर्का दिन अगास गर्ज्यो गडाम गुडुम अरी, चिड्को पन अभागीका घरभित्र पडी। उसै छाल हान्न लाग्यो बगाउन्या गरी, आगो लाग्यो घर जल्यो कठै हरे हरी। रुना रुना बसिरह्यो चानी पिटी पिटी, भगवानकी गाली गर्छ वरपर हिटी। आगो बल्या धेकी नैन अर्का डुङ्गा आइछ, उद्धारकारी मित्रबाटी सहयोग पाइछ। झिक्कै दुःख पाया मित्र गुहार नलाउनाले, हमले उद्धार अर्न पायौं घर जलाउनाले। भगवान नाइछि मान्या कोथ्या रैछौ भगवान, तमले दिया सर्कबाटी चिडको जीवन दान। मेरो घर नजल्या भ्या म त मरिजान्या, हरे हर धन्य भगवान मान्या तमलाई मान्या, हरे हर धन्य भगवान मान्या तमलाई मान्या। भगवान छनाइ छन् शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। भौतै निकी कुरडीकानी थी। यो कुरडी सुणे पछाडि त सायद तमले बुझिहाल्या हुना हो। हुन लगै भगवानै हो सबैतिर खेल खेलाउन्या, कज्जे दुःख पाडन्छ धैयो सही सकन्छ कि सही सक्दैन भणिबर भगवान एकै फेर दुःख दिनान्। तैलाई इसा तरिकाले सही सकेले कसै अर्खालाई लगै केही चोट नपड्डे हिसाबको, अर्खालाई दुःख नदिने खालको हिसाबको केही तसो प्रकारको व्यवस्था अपनाइबर दुःखलाई सहिसक्यो भने पछाडि भगवान अवश्य लगै साथ दिनान्। कहिले कहिले तसो आपद पडन्छ, तमले थाहा भए कुरडी होली काहीँ आफूलाई दुःख पड्या बेला झट्ट अर्खालाई घुचेटबर उइलाई अगाडि लगाइदिने तसो मान्छे पुइ कहाँ पार पाउँछ। उइ बिचराले आफूले दुःख पडे पछा लगै आफैले आफ्नो मेहनत अर्‍यो त पछा सुख पायो। इसी कुरडीकानी हुनी छ ठाउँ ठाउँमी। हुक्का चिलिममी तम लगै आफ्नो रचना पठाइसकन्छ, आफ्नो गीत पठाइसकन्छ, कोसेली पठाइसकन्छ। रमेश पन्त पिलकोटीको एक मित्र छ, शीर्षक छ रजेउडा कटाल डडेलधुराका मित्र गुडगाउँ भारतबठे थप 10 दिन ड्युटी शीर्षकमी आफ्नो कोसेली पठाइरैछ। रानी वन बिन्नरा वन गीत कोइली गाउन्या, परदेशीको खबर दिया घरतिर आउन्या। घाँस काटुँ त काँहै काटुँ पालुरी कठाइनी, 12 दिन थप ड्युटी पड्यो जन हेर्या बाटाइनी। अगास उडन्या चडी पानी काँ पिनो छ, चानीमा जे लेखी आयो करम दिनो छ। भारत 10 तारिक दिन म घर आउन्ना थ्या, सालको एक महिना छुट्टी यै पाला पाउन्ना थ्या। साल पुरा भइगयो भणी एक पर्चा भराया, हेड अफिस दिनाकी पत्र दस्खत गराया। छुट्टी पास गरी बस्या एक हप्ता पहिले, हेड अफिसको अर्डरले रोकन्या अहिले। घर जाउँला झट्टै भनी खुसीमा भयाको, सालसालै इनरा लाग्दा परदेश रयाको। घरका सोचन्ना मेरा घर क्याइ आउनैन, परदेश भणन्जे छुट्टी म कभै पाउनैन। नियमको पालन अद्दु अनुशासन धेकाई, नौकरीका नौका मेरा दिनभरि लेखाई। होटल होटलै हुनो ड्युटी झन कल्लिन्या, 9 घण्टा भित्र बसी हातखुट्टा गल्लिन्या। सिधा भई बेकार छ देश फुर्तिलो हुनु छ, चाठो बाठो भई घर सपना छुनु छ। खुसीको ठेकाना छैन दुखीको मितरी, छिटैमा फर्केर आउँला दुत्याका भितरी, छिटैमा फर्केर आउँला दुत्याका भितरी। रमेश पन्त पिलकोटीजीको यो रचना थ्यो। शीर्ष छ रजेउडा कटाल डडेलधुराका मित्र गुडगाउँ भारतबठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद रमेश पन्त पिलकोटी मित्रलाई हुक्का चिलिमलाई आफ्नो कोसेली गीत पठाइबर सहयोग गरिदिया हुनाले। लक्ष्मण महराजीको रचना छ बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र छतिवन 4 बुरल डोटीबठे पहाडका झस्का सम्झी मन चस्का शीर्षकमा आफ्नो गीत लेखिरहेछ। कुशल मंगल निकै होला चिलिमका गात, हुक्कामा पोखेर जान्छु पहाडकी बात। भौती सुण्या वर्णन मुइले माल पहाडकी, जति लेख्या कमै होलो मेरा पहाडकी। पहाड मेरो जन्मभूमि स्वर्ग है कम छैन, रंगिला पहाड बस्न्या सबैमा दम छैन। ऐस आराम खोज्जु पस्या दुर्गम ठौर छाडी, जन्मभूमि भुल्लु पस्या कठै दैन लाडी। जति माया मौतारीको उति नै औरको, उल्टा पुल्टा वर्णन अद्दा जन्मेकी ठौरको। जननी जन्मभूमि स्वर्गभन्दा प्यारो, आफ्नै भाषा आफ्नै चाला सुदूर पश्चिम न्यारो। उसोइ निको भेषभूषा उसोइ लबाई खबाई, पहाडै मिलन्छ हजुर हरेक चिजको दबाई। हरियाली वनपाखा प्रकृतिको धन, प्रकृतिमा शोभा दिन्या जीवजन्तु पन। अनेकौं जीवजन्तु बस्या देउदेउतालै अति, काहीँ छैन रमाइलो ठौर हाम्रा पहाड जति। उइ मिठा पहाडका फल झन मिठा काफल, पहाड है बगी आउँछ निर्मल गंगाजल। नवौं रंग्या डाँफ्यापन हिमालयमा हुन्छ, लाली गुराँस ढकमक्क पहाडै फुलन्छ। रसिलो पोसिलो हुन्छ पहाडको नाज, हुक्कामा बयान अर्या पहाडको आज। भया कुरा मैले भन्या जन भन्या फस्का, जसो धेक्या उसो लेख्या लाया होइन मस्का। दुर्गम ठाउँ पहाड मेरा इसा छन् झस्का, जन्म्या ठाउँकी सौराडीले मनमा लाग्दा चस्का, जन्म्या ठाउँकी सौराडीले मनमा लाग्दा चस्का। लक्ष्मण महराजीको रचना थियो। बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र छतिवन 4 बुढा डोटीबठे लेखिरहेथ्यो पहाडका झस्का सम्झी मन चस्का शीर्षकमी पहाडको गुणगान गाइरहेथ्यो। बहुत बहुत धन्यवाद लक्ष्मण महराजीलाई। पहाड त अमृतको खानी हो, उत पछाडि स्वर्ग भने लगै कम नहुने जसो हो। भोजराज भट्टजी लगै यसोइ भन्ना छन्। झिक्क घडी बाँकी कुराडी पुइए गीत पछार्ला।
पहाड मेरो जन्मभूमि काफल खान जाउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउला, जुनसुकै पहाडका पानी फेर पहाड आउला। बग्दैछ चौलानी नदी काली भेटाउनलाई, सैपाल हिमाल हाँसेको छ तिर्खा मेटाउनलाई, सैपाल हिमाल हाँसेको छ तिर्खा मेटाउनलाई। पश्चिम पऱ्यो महाकाली बिचमा बग्छ सेती, लाली गुराँस फुली हाँस्दा माया लाग्दो यति, लाली गुराँस फुली हाँस्दा माया लाग्दो यति। कठै मेरा पहाड, पहाड मेरो जन्मभूमि काफल खान जाउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउला, जुनसुकै पहाडका पानी फेर पहाड आउला।
जुरचरी नाचिरहन्ना दार्चुलाका गाउँमा, आफ्नै बोली आफ्नै भाषा आफ्नै जन्म्या ठाउँमा, आफ्नै बोली आफ्नै भाषा आफ्नै जन्म्या ठाउँमा। जब घुम्छु कर्णालीमा तब यो मन सेला, त्यार त्योहार दुत्या दसैँ ठाउँ ठाउँमा मेला, त्यार त्योहार दुत्या दसैँ ठाउँ ठाउँमा मेला। कठै मेरा पहाड, पहाड मेरो जन्मभूमि, काफल खान जाउँला, जुनसुकै पहाडका पनि फेर पहाड आउला, जुनसुकै पहाडका पनि फेर पहाड आउला। कति राम्रो खप्तड लेका साल जिल्लाको माझ, नदी नाला गीत गाउँछन् दिउँसो बिहान साँझ, नदी नाला गीत गाउँछन् दिउँसो बिहान साँझ। बुराँसो फुलेका लेका न्याउली बासी जान्ना, मन मेरो हुरुक्क होलो दन्त हाँसी जान्ना, मन मेरो हुरुक्क होलो दन्त।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। तम लगै आफ्ना कोसेली हुक्का चिलिमका ठेगानामी लेखबर पठाइ सकन्छ। हुलाकका माध्यमबठे पठाउन्या भए पछाडि कार्यक्रम हुक्का चिलिम, रेडियो महाकाली, भीमदत्त नगर 18, कटान, कञ्चनपुरका ठेगानामी लेखबर पठाइदिया। नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका पहाडतिरका श्रोता मित्रलाई लगै इसै ठेगानामी आफ्नो कोसेली पठाइदिया भणी अनुरोध छ। सँगसँगै इन्टरनेट प्रयोगकर्ताकीलाई हुक्का चिलिमको फेसबुक पेज छ। हुक्का चिलिम खोज्यो भने पछाडि www.facebook.com/page/हुक्काचिलिम खोजे पछाडि हुक्का चिलिमको एक पेज भेटिन्छ। 7178 मित्रसँग साइनो गाँसी रहेछ हुक्का चिलिमका पेजको। तै पेजमी आफ्नो रचना, आफ्ना कोसेली पठाइबर तम सहभागिता जनाइ सकन्छ। तमले लेखी पठाएको रचना हम कार्यक्रमबठे सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउन्या प्रयास अरला। परमल साउद परदेशी मित्रको रचना छ। बैतडी जिल्ला सर्माली 2 जिउन्या घर रैछ रे अच्याल राजस्थान छन् रे वैबठे परदेशी मन शीर्षकमी लेखिराइछ। दशैं दुत्या गाउँघरमा यो मन त घरै छ, तिहारमा देउसी भैलो खेल्ले रहडै छ। नै थिन पासमा पैसा घर आउन्या थिया, दुखारी छोराकी इजु चिन्ता जन लिया। बस्नु छ पराया देश आँसुकी ताल बगाई, यै पालिकी फुलकी माला मेरी छैन लगाई। मन्जली खरानी हुन्छ हिया लाग्दी चोट, यै मेरा कर्ममा पनि कि लाग्या है खोट। भाइटिकाकी माला लाउनै मन रहड रैगै, बाँच्या लाउला अर्का साल ऐल यति भइगै। पागल हुन्छ बैरी मन जिउ झुराई मद्दी छ, इसा थ्या कर्मका फल कैले क्या गद्दु छ। भणी मन बुझाउनु पड्यो सम्झी रुनौ रात, इसा दिन काटना भया परदेशीका जात। के अद्दु बिराना देश कैको छैन भर, सुवा भन्ने सोराई लागि झट्ट आश घर। गाई घाँडो कैतिर बज्जो भैँसी घाँडो रोल, नै पाया रन्चडी मैले बस्सु तेरी कोल। दिनका 24 घण्टा ड्युटी बजाउनो छु, सुवा तेरो चोखो माया मनमा सजाउनो छु। रोइका टोछु पराई देश यै पापी धनकी, दुनियाँ औषधि छैन यै पापी मनकी। फटाउन्या कोही पनि छैन पापी मनकी आग, कसैका जन लागौ कठै परदेश भाग, कसैका जन लागौ कठै परदेश भाग। परदेशी मन शीर्षकमी परमल साउद परदेशीजीको रचना थ्यो। बैतडी सर्माली 2 जिउन्याका मित्र राजस्थानबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद परमल साउद परदेशीजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइदिया हुनाले। चिनाराम नेपालीजीको रचना छ। बैतडी मेलौली देही गुइला जर्कुरिठाका मित्र भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुरबठे जन्मदिन दुत्या त्यारको शुभकामना शीर्षकमी लेखिराइछ आफ्नो कोसेली। सौराई मानी मैक्या अरौं स्वर्णया पारको, शुभकामना महाकाली मौलाई दुत्या तिहारको। हुक्का चिलिम शुभकामना ओम प्रकाश ओझा, धन्यवाद ओझाज्यूलाई भौतै सिधा सोझा। धन्य छौ हुक्का रे चिलिम धन्य महाकाली, चिट्ठी पढ्या वर्ष दिनमाई काँ राख्थ्या सम्हाली। सोराडका जै भन्याले जोइके पाइन लछा, मेरी चिट्ठी प्रसारण भई वर्ष दिन पछा। मेरी चिट्ठी क्याइलाई नाइ आई औँला गणी गणी, सुचन्थ्यौं पक्षपात तालै हुन्या रैछ भणी। शब्द शुद्ध चिट्ठी योग्य छ भण्या पिछारी, तल्ली मल्ली पंक्ति बाँची पड्यार्यान बिचारी। सुदोइ शंका गद्या रयौं आब शंका टुट्यो, प्यारी हुक्का चिलिमसित झन माया जुट्यो। 23 गते जन्मदिन पाइरैथ्या चाल, आँखा पाक्या रोग लाग्यो गयौं अस्पताल। वनबासा चेलीको घर 3-4 दिन बसियौं, शुभकामना दिन पायैन मै अभागी फसिग्यौं। मालु रुख माल्दा मणि साल्ली रुख लिसो, वर्षौं वर्ष मै अभागी क्याइ हुनो हो इसो। शुभकामना हुक्का चिलिम ढिलोइ भयापन, गल्ती मेरी माफ गर्दियै तै रिसायै जन। जन्मदिन मनाउला हुक्का सुख दुःख पेलिबर, दाइन दमाउ बजाइ ल्याउला छलिया खेलिबर। ओमदादा पगडी बाँध्ला कोशराज नाचन्ना, वीरबहादुर बिष्ट आउन्ना दीर्घराज हाँसन्ना। हार्मोनीको स्वर मिलाई देउडा भाका गाउँला, मायालुलाई साडी लगाई सँगसँगै नाचौँला। कञ्चनपुर बिउझाइ दिउँला मादलका स्वरले, बाँचिरौँला अर्का वर्ष मनाउँला जोरले। रम्किरयै हुक्काको आगो चम्किरै चिलिम, संस्कृति बचाइराख्यै आफ्नी इलम। यै छ मेरी मनकी इच्छा, यै मेरी चाहना, 7 वर्षकी हुक्का चिलिम छ शुभकामना, 7 वर्षकी हुक्का चिलिम छ शुभकामना। चिनाराम नेपालीजीको रचना थियो। बैतडी मेलौली देही गुइला जर्कुरिठाका मित्र भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठे शुभकामना सहितको कोसेली पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई। हुक्का चिलिमलाई शुभकामना भणिबर अम्बादत्त जोशी प्रतिबिम्ब भणी लेखिराइछ। बोहरी गाउँ 3 पपरथला दार्चुलाका मित्र हुन्। उन भीमदत्त नगरपालिका 11 भुजेला कञ्चनपुर मालको बसाइ रे पेसाको रूपमी शिक्षक लगै हुन्, दृष्टिविहीन शिक्षक। हुक्का चिलिममी कैयौँ फेर उनीहरू आवाज लगै तमले सुणिहाल्या हुना हो। महाकाली रेडियोको हुक्का चिलिम निको, सबै एफएम गरिहाल आब यैको सिको। 2065को असोज 23 थियो, हुक्का चिलिम कार्यक्रम ओमजीले ल्याइदियो। महाकाली एफएम खोली संस्कृति बचायो, हुक्का चिलिम चलाइबरे नामन चलायो। देउडा गीत गाउन्या लेख्न्या प्रतिभा धेकिन्छ, 14 अक्षर संरचना देउडा गीत लेखिन्छ। सुख दुःख समाजको यसैमा भेटिन्छ, वेदनाको भारी राख्न्या चाहना मेटिन्छ। भितरीका प्रतिभालाई बाहिर ल्याइदिन्या, हुक्का चिलिम निकै लाग्यो देउडा बचाइदिन्या। सबै जात सबै वर्ग बराबर ठान्या, ओमप्रकाश ओझाज्यूकी बानी निकी माण्या। जो परदेशी भयाका छन् जन्म्या देश छाडी, देउडा गीत पठाउँदा छन् चिलिम निको माणी। पड्डु लेख्दु नजान्यालाई देउडा भुण्नु जान्या, अर्खा बठे लेखाइबर चिलिम बठे बाण्या। आफ्नी मिठी बोली बठे रेकर्ड गराउन्या, रेडियोको हुक्का चिलिम तैलाइलाई बजाउन्या। कति निको हुक्का चिलिम देउडा प्रेमी भुण्या, सुदूरका श्रोता जति मन पडाइ सुन्या। हुक्का चिलिम अजम्बर हौ श्रोतानको चाहना, फलौ फुलौ निकोइ होइजाऊ यै शुभकामना, फलौ फुलौ निकोइ होइजाऊ यै शुभकामना। हुक्का चिलिमलाई शुभकामना भणिबर अम्बादत्त जोशी प्रतिबिम्बजीको यो रचना थियो। बहुत बहुत धन्यवाद अम्बादत्त जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो शुभकामना सहितको कोसेली पठाइदिया हुनाले। हुन लगै 6 वर्ष पहिली बठे हुक्का चिलिम चल्या चली छ, सुणैया आफैलाई लगै झ्यास्स हुन्छ, ओहो यति लामो चल्या रहेछ भन्नुहुन्छ। 6 वर्ष बठे म लगै बोल्या बोल्यै छु, तम लगै सुण्या सुणै छौ। यो सहयोग साथ आजि लगै कैयौँ वर्षसम्म चलिरौ हमरो लगै चाहना छ। एकै फेर ढुकुरान चढी गीत छाडिबर तमबठे बिदाबारी माग्दुइ पड्डे भयो। बाँकी आजि भोल त भेटघाट हुने हो, बाँकी कुरडी भोल हेर्ला। लौ पै हाँ, नमस्कार।